My God, Gandhidham Gujarat कच्छको यो मौसमको अवस्था यस्तो छ हजुर। यसरी पिच रोडमा नदी जस्तो पानी बगिरहेको छ। सबैजना सुरक्षित रहनुहोला। चक्रवाती तुफान आउने सम्भावना बढेका कारण यहाँ स्कुल विद्यालयहरू पनि बन्द गरिएको छ र अहिले बिहान हेर्दै गर्दा सबै दोकानहरू पनि खुलेका छैनन् र आज चायका टपरी क्यान्टिनहरू, किराना पसल दोकानहरू, जो रोड लाइनका दोकानहरू पनि सबै बन्द देखिएका छन् र एकदमै अत्याधिक रूपमा भारी वर्षा हुने अझै सम्भावना भएको छ। यहाँ सरकारी निर्देशन अनुसार पनि अलर्ट जारी गरेको छ। सबैले काम बिना चाहिँ बाहिर ननिस्कनु होला। यसरी पानी बगिरहेको छ रोडमा। यो पिच रोड हो। पिच रोडमा पनि यो नदी जस्तो पानी बगिरहेको छ भने अन्य ठाउँको अवस्था, अरू ठाउँको अवस्था कस्तो होला? यो पिच रोडमा यसरी बगिरहेको छ नदी जस्तो पानी भन्ने अरू ठाउँको अवस्था कस्तो होला? यो रोड जाँदै गर्दा अगाडि, धेरै अगाडि भनेको नालाहरू छन्। त्यो नालाहरू पानी भरिएर धेरै माथि आएको छ, जो कि नालामा मान्छेलाई कुत्रुकै डुबाउँछ। त्यति गहिलो भनौँ नालाहरू भरिएर पनि धेरै माथि पानी आएको छ। यहाँ भनौँ चक्रवाती तुफान आउने सम्भावना भनेर भनिएको छ र मौसम विभागले पनि अझ धेरै बर्सात हुने र केही जोखिम हुने सम्भावना बढेका कारण सबैलाई सुरक्षित रहन आदेश दिएको छ। र फेरि गुजरातको सबैभन्दा जोखिम ठाउँ भनेको यो कच्छ हो। गान्धीधाम, आदिपुर, अन्जार, भुज, दमन, कडाला लगायतका विभिन्न ठाउँमा एकदमै जोखिम हुने भएकोले यहाँ बस्ने सबैले सुरक्षित रहनुहोला, सतर्कता अपनाउनुहोला र आफ्नो काम विशेषले भन्दा, महत्त्वपूर्ण कामले, जरुरी कामले भन्दा बाहिर ननिस्कनुहोला। बच्चाहरूलाई पनि बाहिर ननिस्कन दिनुहोला। एकदमै अहिलेको यो माहौल हेर्ने हो भने अझ धेरै खतरा हुने सम्भावना बढेको छ र जोड तोडले रातभर हावा पनि चलेको थियो। आकाशमा यो देखाउनु पर्दा यसरी बादलले केही पनि देखिँदैन, हावा चलिरहेको छ एकदमै। र यसरी धेरै वर्षा र हुने सम्भावना भएका कारण सबैले सुरक्षित रहनुहोला। यो मैले भिडियो गान्धीधामबाट खिचेको छु। गान्धीधामको यति बेलासम्मको यो माहौल हेर्ने हो भने पिच रोडमा यसरी पानी बगिरहेको छ र यसरी नदी जस्तो पानी पिच रोडमा बगिरहँदाको अवस्था अझ डेन्जर हुने सम्भावना देखिएको छ। त्यसैले गर्दा सबैले सुरक्षित र सतर्कता रहनुहोला। एकदमै विशेष र जरुरी कामभन्दा बाहिर ननिस्कनुहोला। एकदम माहौल खराब छ। भारतका विभिन्न राज्यमा हाई अलर्ट जारी गरेको छ। विभिन्न केही ठाउँमा ट्रेन गाडीहरू पनि बन्द भएको अवस्था बुझिएको छ र स्कुलहरू पनि बन्द छन्। र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र तपाईँको ठाउँको अवस्था कस्तो छ, त्यहाँको मौसमको अवस्था कस्तो छ जानकारी गराउनुहोला। जहाँ रहनुहुन्छ सबैजना सुरक्षित रहनुहोला। अर्को भिडियोमा थप अपडेट दिनेछौँ। Thank you so much.